जय मसीह। आजको डिभोसनमा हामी हबक्कुकको वचनबाट 3 अध्यायको 18बाट हेर्नेछौँ। यसो लेखिएको छ, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। अब यसको ब्याकग्राउन्ड हेरौँ। हबक्कुकले जब यो लेखियो अनि यो भनियो, 1 अध्यायको 1 पदमा अङ्ग्रेजीमा यसो लेखेको छ, the burden of Habakkuk, हबक्कुकको बोझ भनेको छ। त्यो बोझ वास्तवमा हिब्रू भाषामा त्यति बेलाको अवस्थामा डर थियो, त्रास थियो, चिन्ता थियो अनि फिक्री थियो। यहुदामाथि चढाइ र आक्रमण हुनेवाला थियो बेबिलोनले, अनि डल्लै यहुदा टुक्रा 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 हुनेवाला थियो। हबक्कुक 1:3 अलिकति लेखिएको छ, तपाईँ मलाई किन अधर्म हेर्न लाउनुहुनेछ हुन्छ र विपत्ति हेरिरहनुहुन्छ? नाश र उपद्रव मेरै सामने भइरहेको छ, झगडा र विवाद बढ्दै जाँदैछ। यस्तो परिस्थितिमा हबक्कुक थियो। अब यस्तो परिस्थितिमा भए तापनि परमेश्वरको उपस्थितिले, पवित्र आत्मा परमेश्वरको सहायताले गर्दा हबक्कुकले यहाँ 18मा आएर भन्नु सक्नुभयो, म परमप्रभुमा रमाहट गर्नेछु। परमेश्वरमा हामी कहिले रमाउन सक्छौँ? जब उहाँको प्रतिज्ञालाई हेर्छौँ। उहाँको प्रतिज्ञामा के भनेको छ? प्रभु येशू मसीहले भन्नुभएको छ, यो संसारमा तिमीहरूलाई दुःख कष्ट हुन्छ है, तर खुसी हो, रमाऊ, किनकि मैले यो संसारलाई जितिसकेको छु। आमेन। प्रभु येशू मसीहको जितमा तपाईँ र मेरो पनि जित छ। अनि यो विश्वास चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई दिनु परेको छ। जब यो विश्वास हामीमा आउँछ भनेदेखि हाम्रो स्थिति र परिस्थिति जस्तै किन नहोस्, त्योमाथि हामी पार तर्न सक्छौँ। त्यही कारणले हबक्कुकले 1:17 हेर्नुभयो भने 3:17 सरी यसो लेखिएको छ, चाहिने बाराको रुखमा फल नफलोस्, दागको बोटमा फल नफलोस्, भद्राक्षको रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाईबस्तुहरू रहेन भने पनि, अनि त्यहाँदेखि भन्नुभएको छ, म परमेश्वरमा रमाउनेछु। अवस्था र स्थितिले तपाईँ र मेरो विश्वासलाई चाहिँ डगमगाएको हुनु हुँदैन रहेछ। इसाई जीवनमा जुन परिस्थितिबाट हामी प्रवेश गर्छौँ, त्यो परिस्थितिले हामीलाई छोप्नु हुँदैन। हाम्रो विश्वासले परिस्थितिलाई छोप्नु पर्दछ। अनि परिस्थितिलाई हामी छोप्छौँ भनेदेखि चाहिँ यहाँ लेखिएको छ 3:19 लास्ट भागमा, वाद्य नायकीको निम्ति तार बाजामा बजाइने। अर्थात् हबक्कुकले त्यति बेलाको पुजारीहरूमा वर्सिप गर्नेहरू थियो, त्यो वर्सिप गर्ने लेबीहरूलाई भनेको छ तार बाजाहरू तयारी गर। यो अचम्मको परिवर्तन कसरी आयो? पहिला बोझमा, डरमा, अनि 3 अध्यायमा लास्टमा हेर्दाखेरि त ऊ त एकदम खुसी पो छ, ऊ त वर्सिप गर्नुमा पनि गइरहेको छ। यो चाहिँ किन भन्दाखेरि हबक्कुकले रियलाइज गर्यो। 3:19मा तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि उहाँले मेरो खुट्टा हरिणको खुट्टा झैँ पार्नुहुनेछ। कुनै पनि परिस्थितिमा, हाम्रो पर्वतहरूमा, समस्याहरूमा हामी त्यो परिस्थितिलाई हामीले जित्न सक्छौँ। हरिणको खुट्टाहरू भनेको पर्वतमा, इजरायलमा जुन हरिणहरू थियो, पर्वतमाथि निपुणतासँग चढ्न सक्थे अनि चितुवालाई पनि उनीहरूले छोडिदिन्थ्यो अनि चितुवाको हातबाट पनि बाँच्दथे। अनि तपाईँ र म परमेश्वरमा रमाउँछौँ भने, हाम्रो विश्वासले जित्छौँ भनेदेखि चाहिँ हामी जस्तोसुकै परिस्थितिमाथि पनि हामी चल्न सक्ने रहेछौँ। र आउनुहोस्, तपाईँ र म विश्वासमा बलियो हौँ। प्रभु येशू मसीहले हाम्रो युद्धहरू जितिसक्नु भएको छ। उहाँको जितमा चाहिँ हामी जित हासिल गर्दछौँ। हामी प्रार्थना गरौँ। स्वर्गको महान पवित्र पिता, येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ, सुन्नेहरू दर्शकमा अनि मलाई पनि, कि परमेश्वर हाम्रो पहाडहरू, समस्याहरू जे जे छ हाम्रो जीवनमा, हाम्रो गृहस्थीमा, हाम्रो बाहिर, हे परमेश्वर तपाईँ हुनुहुन्छ जसले हाम्रो खुट्टाहरू निपुण बनाउनु हुँदछ, हरिणको झैँ बनाउन सक्नुहुँदछ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ नै हामीलाई सहायता दिनु आउनुभएको हो। र पिता, आजको यो यो समयमा तपाईँले एक एकजना क्लेशमा परेकोहरूलाई, समस्यामा परेकोहरूलाई, पीरमा परेकोहरूलाई तपाईँले हल गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। हरेक समस्या येशू मसीहको नाममा तपाईँले हल दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ र हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हबक्कुक झैँ तपाईँ हाम्रो परमेश्वरमा हामी रमाउँछौँ अनि तपाईँमा हामी ढुकै बस्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले हाम्रो सब अवस्थामाथि तपाईँ विजयी हुनुहुन्छ अनि तपाईँको विजयमा हामीले पनि विजय पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह।